सेवा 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 सेवा। म रामसाइला थामीको पृष्ठभूमिबाट सम्पूर्ण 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 फेसबुक प्रेमी जनमित्र साथीहरूसँग फापरको मिठी फापरको सागमा भलाकुसारी मनोरञ्जन र स्वागत पनि गराउन चाहे। हजुरहरूले को कोले खानुभएको छ यो मिठी फापरको सागको तरकारी? म चाहिँ पहिल्यैदेखि खाएको, त्यसो भएको हुँदा आजको तरकारीमा पनि फेरि मिठी फापरकै साग रहेको छ। यो एकदम अर्ग्यानिक साग, कलिलो तलसम्म कलिलो भएको र यो चाहिँ चामलको भातसँग पनि हुने, कोदाको ढिँडोसँग, यही फापरको साग फापरकै ढिँडोसँग पनि, मकैको ढिँडोसँग पनि, जेमा पनि यो मिल्ने साग। यो चाहिँ अर्ग्यानिक पुरै मिठी फापरको सागमा हजुरहरूलाई स्वागत र मनोरञ्जन गराउन चाहे। यसलाई धेरै बेरसम्म थालले अथवा केही भाँडाले छोपेर पकाउनु हुँदैन, यो छिट्टै पाक्ने चिज हो। त्यसो भएको हुँदा एकदम राम्रो छ। विभिन्न सागसब्जी आफूले नै उत्पादन गरेर अर्ग्यानिक सागसब्जी खाउँ र स्वास्थ्यलाई राम्रो बनाऊँ, शरीरलाई स्वस्थ बनाऊँ भन्ने नाराका साथ म रामसाइला थामीको विभिन्न भिडियोमा सम्प्रेषण जोरदार प्रतिबद्धताका साथ सम्प्रेषण गर्दैछु। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गरेर मनोबल हौसला बढाउनु पक्कै पनि हुन्छ भन्ने आशा अभिव्यक्त गर्दछु। एकदम कहिले केराको भिडियोमा स्वागत र मनोरञ्जन गराउँछु हजुरहरूलाई, कहिले विभिन्न फलफुल र सागसब्जी, माछा मासु पनि बेला बेलामै पटक पटकै खाना नहुने रहेछ, कहिलेकाहीँ मात्रै हुने रहेछ भन्ने कुराहरू मैले बुझ्दै आइसकेको छु। त्यसो भएको हुँदा सागसब्जी र फलफुल चाहिँ जतिखेर पनि खान मिल्ने, शरीरलाई जतिखेर पनि योग्य हुने भन्ने कुरा पनि मैले बुझ्दै आइसकेको छु। मैले बुझेको कुराहरू हजुरहरूलाई पनि सम्प्रेषण, हजुरहरूले बुझ्नुभएको कुरा हामीलाई सम्प्रेषण, सामाजिक सञ्जालको माध्यमबाट भलाकुसारी आदान प्रदान, जानेको ज्ञानगुण र जानेको सिप सिर्जना बाँडफाँड गर्ने हामी मानव अधिकारको महत्त्वपूर्ण भूमिका भन्ने कुरालाई पनि म ध्यानमा राख्दै फापरको सागमा हजुरहरूलाई आज एकदम फापरको साग तरकारीको निमित्त केलाउँदै गरेको भिडियोमा स्वागत र मनोरञ्जन गराउँदै यस बेलाको घडीमा चाहिँ व्यस्त साग केलाउँदै व्यस्त भएको समयलाई भिडियोमा कैद गरेको दृश्य बहुत राम्रो छ, एकदम झप्केको छ सागहरू, मिठी फापरको साग को तरकारी। यसलाई धेरै बेरसम्म पकाइरहने र केही भाँडाले छोपेर चाहिँ धेरै बेरसम्म छोपिरहने हुँदैन, यो चाँडै पाक्ने साग हो फापरको साग। सिन्धुली जिल्ला बस्तीपुर गाविस वडा नम्बर 3 मा रहँदा यस्तो सागहरू धेरै खाएको हामी यादहरू आज पनि झलझल्ती आँखैमा आइरहन्छन्, मुटुमै गुन्जिरहन्छन् यो यादहरू। त्यसो भएको हुँदा आज पनि फापरको सागमा हजुरहरूलाई भिडियोको दृश्य देखाउँदै र यही फापरको साग केलाउँदै र रमाउँदै म रामसाइला थामी। हामी कहिले पनि रिसाउनु हुँदैन। सहनशीलता, धैर्यता, मानवता, नैतिकता, विभिन्न सामाजिकता, आर्थिकता, भौतिकता विभिन्न कुरामा हामी समावेश हुनुपर्छ। छोरा मान्छेको जात भन्ने कुरालाई ध्यानमा राख्दै हामी कुनै पनि सानोतिनो कुरामा पनि रिसाउनु हुँदैन, खुसी र सुखी रहनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राख्दै आफ्नो परिवारहरूलाई कसरी हँसाउने, कसरी खुसी बनाउने भन्ने कुराको पनि हामी छोरा मान्छेमा ठुलो then हुन्छ भन्ने विषयलाई पनि ध्यानमा राख्दै फापरको साग केलाएको भिडियोमा स्वागत र मनोरञ्जन गराउन चाहेँ। हस् त, धन्यवाद। यसै गरी मिठा मिठा कोसेली, सागसब्जीको कोसेली, फलफुलको कोसेली, विभिन्न चिजबिजको कोसेली लिएर फेरि पुनः उपस्थित हुने बाचा राख्दै अहिले यतिखेरको अवस्थामा म रामसेना थामी हजुरहरू सबैको समक्ष बिदा हुने अनुमति माग्न चाहन्छु। हस् त, धन्यवाद। फेरि पनि रामसेना थामीको पृष्ठभूमिबाट भेट अवश्य नै हुनेछ। धन्यवाद। सेवा।